हो। सो कतिजना प्रभुमा आएर पनि निन्दा गर्ने आदत हुन्छ, यति साह्रो मजाले निन्दा गर्छ है, निन्दा यति साह्रो बेसी निन्दा गर्छ, निन्दकै हुन्छ। यो कुरा बढाएको बढाएको, थपेको थपेको, भनेको भनेको, ब्याक बाइटिङ गरेको, पछाडिबाट गरेको, फ्रन्ट बाइटिङ गरेको, अनि उसले गरेको निन्दा चाहिँ उसले के सम्झिन्छ, सही हो भनिकन। तर अब निन्दा गर्नेहरूको भाग त है नरकुण्ड भनेको छ। सो नरकुण्ड चाहिँ निन्दा गर्नेहरूको भाग हो। तर भए पनि मान्छेले निन्दा गरिरहेको छ आज, केही जस्तो पनि नमानिकन। किन भन्दाखेरि उसले परमेश्वरको ललाई जानेन। यदि ललाई जानेको भए चाहिँ के हुन्थ्यो भने उसले निन्दालाई त्यागिहाल्थ्यो। त्यो चाहिँ उसको लागि डेन्जरस हो। मेरो लागि चाहिँ नि निन्दा गर्नु पनि डेन्जरस हो, निन्दा सुन्नु पनि डेन्जरस हो, निन्दाको बैठकमा बस्नु पनि डेन्जरस हो, तिनटै। तर कतिजना चाहिँ मजाले गर्छ। अनि हामी पनि किन सुन्छौँ भन्दाखेरि हामीलाई त्यो मान्छेसँग रिस उठिरहेको हुन्छ। तर बाइबलले भनेको छ यदि निन्दकलाई हटायो भने चाहिँ झगडा मेटिन्छ है। निन्दकलाई गरे हटायो भने चाहिँ झगडा मेटिहाल्छ। सो बाइबलले के भन्दछ, तिमीले के गर, सबै दुष्टता, सबै छल कपट, ईर्ष्या र सबै निन्दाहरूलाई त्याग र नयाँ जन्मेका बालक जस्तै शुद्ध आत्मिक दुध। अब यो शुद्ध आत्मिक दुध भनेको चाहिँ नि दुधे बालकको कुरा गरेको होइन, यो चाहिँ के हो, शुद्ध आत्मिक दुध भनेको चाहिँ खदिलो कुरा हो वास्तवमा। किन आत्मिकी कुराहरू चाहिँ एकदमै ठुलो हुन्छ, गहकिलो हुन्छ।